माननीय अशोक राईको पार्टीको खानेपानी मन्त्री हुनुहुन्छ। यदि उहाँले आफ्नो मन्त्रीलाई दबाब दिनुभयो भने हैन धरानमा खानेपानी योजना मजाले पर्न सक्छ। के दबाब दिन सक्नुहुन्छ त हाम्रो अशोक राईज्यूले आफ्नो पार्टीको मन्त्रीलाई?
सक्नुपर्ने हो, रेड कार्पेटमा के अरे हिँड्नु सुहाउँदैन हैन।
देशको
24-25 खर्ब ऋण बोकेर रेड कार्पेटमा हिँड्न सुहाउँछ?
ऋण बोकेर
नहुने डर। अहिलेसम्म दलतन्त्र छ, लोकतन्त्र आएको छैन। अब यो कुरा गम्भीर रूपमा सुन्नु है, नेपालमा लोकतन्त्र आएको छैन, दलतन्त्र मात्रै हो यो।
आउन बाँकी नै छ।
अब यो दलतन्त्रलाई लोकतन्त्रमा पुर्याउनु पर्यो। तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, शान्ति अनि सद्भावले धरती रम्न सक्छ।
मेयर साहब, यहाँलाई फेरि पनि स्वागत छ।
हुन्छ, धन्यवाद।
काठमाडौँको बसाइ पछाडि धरान फर्किँदै हुनुहुन्छ।
हजुर,
के सोचे जस्तो भयो त तपाईँको काठमाडौँ यात्रा?
यहाँ सोचे जस्तै हो, सोचे जस्तै हो। के अरे खानेपानी मन्त्री र गृहमन्त्रीज्यूलाई पनि भेटियो, अनि गर्नुपर्ने कुराकानी सब थोक गरियो, अनि त्यो मेरो उताको लागि बायोमेट्रिक्स भन्ने कुराहरू पनि भयो।
हजुर हजुर,
साथीभाइसँग व्यापक भेट्ने मौका पनि पाइयो, हाम्रो कलाकार जीवहरूसँग पनि भेटियो, कुराकानी पनि थुप्रै गरियो, रमाइलो हो।
भेटघाट भयो। खानेपानीको विषयमा यहाँले फेसबुक स्ट्याटसमा लेख्नुभयो, अहिलेको वर्तमान खानेपानी मन्त्रीसँग पनि भेटघाट गर्नुभयो। निवर्तमान खानेपानी मन्त्रीले त ढाँटे छ होइन, 5 अरब चाहिँ छुट्याएको छु भनेर चाहिँ आश्वासन गर्छु भन्नुभएको थियो, छुट्याएन छ होइन।
उहाँले गर्छु भन्नुभएको थियो, अब गर्छु भन्नुभएको थियो, गरेन, गर्छु भन्नुभएको थियो, उहाँ
के कारणले छुट्याएन छ तपाईँको? यो त जनता झुक्क्याउने काम गर्नुभयो कि खास के हो यो?
आफ्नो खै को नि त किन गर्नु भएन, अब त्यो चाहिँ उहाँको मुखबाट आउनुपर्ने प्रश्न उत्तर हो।
ए, छुट्याउँछु भन्दा भन्दै उहाँको कार्यकाल सकियो कि?
गर्छु भनेर चाहिँ मास मिडियामै बोल्नुभयो, गर्नु भएन, ठिकै छ, उहाँलाई अब जनताले मूल्याङ्कन गर्नुहुन्छ।
हजुर, मजाले दनक दिनुभयो उहाँलाई फेरि फेसबुक मार्फत।
दिएको छैन त्यस्तो के, त्यतिलाई के दनक भन्नु र, त्यो केही पनि होइन।
यहाँको बोली पनि छुच्चो भन्छन् नि त सबैले, त्यही भएर
छुच्चो होइन, सत्य कुरा, सत्य बोल्दाखेरि छुच्चो लाग्छ मान्छे।
नेपालीले सत्य कुरो पचाउँदैन।
उहाँले ढाँट्नुभयो नि त, त्यो चाहिँ मिठो थियो, परिणाम के आयो? हो यो छ क्या। तपाईँहरूले जे भन्दै हुनुहुन्छ नि नेपाली समाजले जे अहिले हामीले सुन्न चाहेको सत्य कुरा कि झुटो कुरा होइन?
सुन्न चाहने त सत्य कुरो हो, तर सत्य कुरो नेपालीले पचाउँदैन।
हो, सत्य कुरा, सत्य सुन्नु न, सत्य कुरा भनेको चाहिँ मिठो हुँदैन होइन, सत्य कुरा मिठो हुँदैन होइन, गुलियो हुँदैन।
औषधि पनि तितो हुन्छ।
त्यसले गर्दाखेरि अब बोल्दाखेरि मिठो हुन्छ भन्नुभयो, भएन होइन। त्यसले गर्दाखेरि त्यस्तो बोल्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन होइन।
त्यस्ता मिठा बोल्नेहरूले त देश चिप्लाए त।
जे बोल्नुपर्छ, बोलेको कुरा गर्नुपर्छ, त्यो चिज हो। र मेरो
नेपाली समाजै देखासेकीमा गर्ने समाज छ
शैली चाहिँ त्यो खालको छ। म चाहिँ बोलेपछि गर्छु, नगर्ने कुरा बोल्दिनँ, नगर्ने कुरा बोल्दिनँ होइन।
होइन। तपाईँको शैली एकदम ठिक छ, राइट छ
सोचेपछि बोलिन्छ, धेरै सोचेर बोल्नुपर्छ, बोलेपछि चाहिँ गर्नुपर्छ
होइन। तपाईँको शैली एकदम ठिक छ, 100% ठिक छ।
हो।
तर नेपाली समाज चाहिँ कस्तो छ भने नेपाली समाजको चेतना स्तर चाहिँ झुटो बोलिदिनुपर्छ, मिठो बोलिदिनुपर्छ, मक्खै पारिदिनुपर्छ, अनि हो हो भन्छ होइन, पछि आएर धोका खान्छन्, त्यो हुन्छ
अनि पछि गएर धोका दिनुपर्छ होइन त। हो, त्यो त गलत हो। त्यो गलतलाई नयाँ के अरे शैलीमा लगेर सत्य साँचो बनाउनुपर्छ, हामीले सही बनाउनुपर्छ।
भन्नुपर्छ। अब अहिले तपाईँहरूकै क्षेत्रको माननीय अशोक राईको पार्टीको खानेपानी मन्त्री हुनुहुन्छ। यदि उहाँले आफ्नो मन्त्रीलाई दबाब दिनुभयो भने होइन धरानमा खानेपानी योजना मजाले पर्न सक्छ। के दबाब दिन सक्नुहुन्छ त हाम्रो अशोक राईज्यूले आफ्नो पार्टीको मन्त्रीलाई?
सक्नुपर्ने हो, सक्नुपर्ने हो, सक्नुपर्छ। अब सक्नुहुन्न भने फेरि पब्लिकले मूल्याङ्कन गर्छ, पब्लिकले मूल्याङ्कन गर्दै बसिरहेको छ, त्यस्तो चिज।
होइन, उहाँ हाम्रो अशोक राईज्यू अलिक बोल्न सक्नुहुन्न कि के हो, दबाब दिन सक्नुहुन्न कि के हो होइन। अब धेरै पहिला उहाँले चुनाव जित्नुभयो, पछिबाट धेरै पटक चुनाव लड्नुभयो, उहाँले जित्नु भएन। यसपालि गत चुनावमा जित्नुभयो होइन, यो भाग्य पनि हो, एउटा जित्नुभयो, अवसर पायो।
अवसर उहाँलाई के अरे जनताले दिएको छ।
अब अवसर पाएर पनि अवसरको सदुपयोग गर्न सक्नु भएन कि भन्ने पनि छ होइन। धरानको लागि के गर्दै हुनुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रको लागि के के विकास योजनाहरू पार्नुभयो, के के पहल गर्नुभयो भन्ने पनि आम प्रश्नहरू छ कि। जति हर्क साम्पाङको चर्चा आउँछ धरानमा, अब हर्क साम्पाङकै क्षेत्रमा अशोक राईको पनि चुनावी क्षेत्र हो, ऊ त्यही क्षेत्रबाट जित्नु भएको थियो।
हो हो
अब अशोक राईले चाहिँ सङ्घमा आएर के के पहल गर्नुभयो त, के के विकासको योजना माग गर्नुभयो त, के के छुट्याउनु भयो त भन्ने प्रश्नहरू छन् क्या।
हो, त्यो चाहिँ उहाँलाई नै सोध्नु, त्यो चाहिँ उहाँलाई नै सोध्ने प्रश्न हो। अब तपाईँले मलाई सोधेर उहाँको उत्तर मैले कसो दिनु?
अनि त्यस्तो तपाईँलाई केही अनुभूति भयो त, हाम्रो माननीय सङ्घीय माननीयले चाहिँ यो योजना पार्नुभयो है अथवा यो पहल गर्नुभयो है?
अब यो सप्तकोशीको खानेपानीको आयोजनामा उहाँको परीक्षा हुन्छ, परीक्षा भइराखेको छ, अहिलेसम्म उत्तीर्ण हुनुभएको छैन। किनभने यो सोल्ली सङ्घीय योजना भनेको सङ्घीय सांसदको तपाईँको चाहिँ भूमिकामा चाहिँ नि निर्भर रहने कुरा हो।
योजना हो।
म चाहिँ मेरो क्षेत्राधिकार धरान मात्रै हो, होइन?
हो।
मैले सिफारिस गर्ने हो, उहाँले पहल गर्ने हो, होइन? र त्यसरी चाहिँ नै काम हुने हो, होइन?
होइन, उहाँहरू पटक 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 सरकारमा आउनु भएको छ अशोक राईजीहरू।
सुन्नु न, सङ्घीय सांसदले सङ्घमा सङ्घीय सरकार, होइन, संसदमा पहल गर्ने हो, मैले सिफारिस गर्ने हो, तलबाट सिफारिस पठाउने, मैले निवेदन पठाउने हो। मेरो काम त्यति मात्रै हो। म यहाँ कुदिने, यो मन्त्रालय धाइन्ने, अर्थमन्त्रीलाई भेटिने, प्रधानमन्त्रीलाई भेटिने, मन्त्रीहरूलाई भेटिने खास खास मेरो काम होइन क्या। यो चाहिँ हाम्रो सङ्घीय प्रतिनिधि, सङ्घीय सांसदको काम हो, तर मैले गरिराख्नु परेको छ।
होइन, त्यही त तपाईँको
अलिक हाँसौँ न, अलिक हाँसौँ,
सङ्घीय प्रतिनिधिले जनताले प्रत्यक्ष अनुभूति हुने गरी केही काम गर्नुभयो त भने हाँस्नु हाँस्नु दर्शकहरू हाँस्नु होला।
प्रेममा नभए पनि हाँसौँ न, फेरि हाँसौँ, फेरि हाँसौँ, फेरि हाँसौँ, हाँसौँ न, अलिक हाँसौँ न, त्यही हो। अनि सबै धरानलाई चाहिँ मैले टाउकोमा बोकेर हिँडिरहेको छु क्या,
देखिँदा त्यही देखिरहेछ, अहिले गरिरहनु भएको छ
पुरै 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 पुरै। एउटा सानो कुरादेखि लिएर, होइन, त्यहाँ पानी लिक भएदेखि लिएर सप्तकोशीको प्रोजेक्टसम्म, है, एउटा सानो कुरादेखि माथि तपाईँकोसम्म सबै के अरे मैले बोकेर हिँडिरहेको छु।
होइन। अब जस्तै नि मेयर साहब नि, अब गरिरहनु भएको छ, हेर्नु छ। जस्तै नि अब
खुसी पनि छु, तर यो देशकै भारी बोक्न म तयार पनि छु, केही छैन।
अन्य पार्टीलाई हेर्ने हो भने होइन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चुनावी क्षेत्र हेर्ने हो भने हजुर
बिग्रेको जति मलाई जिम्मा दिनु भन्छु म कुन दिन, सुन्नु न, म कुन दिन यो देशमा बिग्रेको जति मलाई जिम्मा दिनु भन्छु, त्यो ठाउँमा म अब बिस्तारै आउँदैछु।
बनाउँदै हिँड्ने। ठिक छ मेयर साहब, म यहाँ जोड्दै थिएँ,
यहाँ बिग्रेको, नासेको, टुटेको, भत्केको सबै म जिम्मा लिन्छु।
सबै मलाई
त्यो ठाउँमा पब्लिकले मलाई पुर्याउनुपर्छ।
पुऱ्याओस्।
म बनाउँछु क्या, 2 वर्षमा मैले धरानलाई कस्तो बनाइदिएँ।
अवश्य मेयर साहब एक दिन पुग्नुहुन्छ होइन। तपाईँको
अनि
मेहनत खेर जाने छैन, पक्कै पनि मूल्याङ्कन हुनेछ कुनै दिन।
बेकार, म यहाँ आयो, बस्यो, चिया खायो, खाजा खायो, खाना खायो, मोटायो, है, सबै मान्छेहरू के गर्ने अब?
म अलिकति यहाँ जोड्थेँ मेयर साहब नि, अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चुनावी क्षेत्रले हेर्ने हो भने त्यति नै बजेट खन्याउनुहुन्छ। एमालेका अध्यक्ष केपी ओली शर्माको निर्वाचन क्षेत्र हेर्नु त्यतिकै यो बजेटहरू खन्याउनुहुन्छ, अन्य पार्टीको पनि त्यतिकै खन्याउनुहुन्छ।
खन्याउनु।
हाम्रो जस्तै तपाईँहरूको चुनावी क्षेत्र जसपाको पनि अध्यक्ष नै हुनुहुन्छ अहिले अशोक राई होइन, उहाँको चुनावी क्षेत्रमा चाहिँ कति खनाउनु भयो?
सही सही।
किनभने उहाँहरू पनि पटक पटक सरकारमा सामेल हुनुभएको छ, पटक पटक उहाँको पार्टीबाट मन्त्री हुनुभएको छ, तर के चाहिँ गर्नुभयो भन्ने प्रश्न
खनाउनु सक्नु भएको छैन, खनाउनु सक्नु भएको, खनाउनु सक्नु भएको छैन अहिलेसम्म चाहिँ। अब
अब खनिएला, आशा गरौँ, आशा नै त हो जिन्दगी।
अलि हाँसौँ, अलि हाँसौँ होला।
आशा। अब मेयर साहब म अलिकति प्रसङ्ग एउटा जोडेँ।
एक दिन चाहिँ हाँसिरहने इन्टरभ्यू लिनुपर्ने हो।
हाँसेको हाँसेकै
को मजाले र ठुलो हाँस्ने, लामो हाँस्ने,
त्यो प्रतियोगिता गरौँ नि।
किसिम किसिमको को हाँस्ने भन्ने इन्टरभ्यू क्या।
अनि म यहाँ जोड्दै थिएँ केही समय अगाडि डाक्टर
मेरो आन्दोलन चाहिँ हाँसेर हुन्छ नि, थाहा छ। म हाँसिदिन्छु क्या, मान्छे रिसाउँछ, हाँसिदियो, झन् रिसाउँछ।
ठिक छ मेयर साहब, केही समय अगाडि डाक्टर सुरेन्द्र केसी र तपाईँहरू बिचमा फेसबुकमा वार भएको थियो, फेसबुक वार जस्तो भएको थियो।
ओहो, सुरेन्द्र सर कता हुनुहुन्छ?
अनि पछिबाट फेरि हिजो चाहिँ उहाँ सुरेन्द्र सर आफै आउनुभयो भेट्नु होइन, के के कुराकानी भयो तपाईँहरू बिचमा?
आज आउनु भएन यहाँ? हिजो त आउनु भएको थियो, अस्ति पनि आउनु भएको थियो, आज अच्छा अच्छा,
अब
होइन हिजो भेटिएन नि तल भित्र उता के अरे बैठक के केमा बसेर अस्तिको दिन थोरै।
बाहिर त भेटियो एकछिन होइन, अस्तिको दिन तपाईँहरू बिचमा के कुराकानी भयो त? अब त्यो वैमनस्यता सकिएको हो?
त्यस्तो छैन, त्यस्तो छैन, के वैमनस्यता भन्नु हो त्यसलाई, केही छैन हामी बिचमा के छ र। त्यस्तो एकदम राम्रो छ, म उहाँको सुनिरहन्छु इन्टरभ्यू होइन, राम्रो विश्लेषण।
अनि तपाईँले पनि केही फेसबुकबाट प्रहार गर्नुभएको थियो, उहाँले पनि केही इन्टरभ्यूमा प्रहार गर्नुभएको थियो, अनि त्यो बिच फेरि त्यसपछि भेटघाट हरायो।
होइन त्यस्तो होइन, त्यस्तो होइन। म काठमाडौँ बस्छु, उहाँ यहाँ, ए म धरान बस्छु, उहाँ काठमाडौँ बस्नुहुन्छ, अनि कसरी भेट हुन्छ? दूरीगत अब धेरै टाढा टाढा छौँ हामी, दूरी दूरी छ बिचमा ठुलो।
अब निकट भविष्यमा तपाईँहरूले पार्टी खोल्नुभयो भने सुरेन्द्र केसीहरू तपाईँहरूको पार्टीमा समेटिने कतिको सम्भावना देख्नु भएको छ त?
खोल्यौँ भने बोलाउँछौँ, बोलाउन त म सबै नेपाललाई बोलाउँछु नि म,
आउनु नआउनु उहाँको कुरो। 3 करोड नेपालीले आह्वान गर्ने हो, को को आउँछन्, आउनेलाई स्वागत छ, जानेलाई बाई बाई।
आह्वान गर्ने सबै झोला फालेर औजार बोक्न होइ भनेर सुई सुसुला बजाउँछु।
बडो गजबको छ है।
मेरो एउटा गीत छ नि होइन, झोला होइन साथी ढुङ्गा बोक बगरैभरि बगरैभरि गुइठे हो साथी गुइठे भन्ने होइन। त्यो चिज
यो नेपालको गुइठीहरूले पनि धेरै दुःख दिए है तपाईँलाई।
त्यस्तो नभनौँ, त्यस्तो नभनौँ, छोडिदिउँ।
होइन, एकजना होइन व्यक्ति विशेष होइन, व्यक्ति विशेष होइन, हरू भनेपछि त 3 करोड हामी गुइठे परियो।
गीत पो त्यस्तो थियो त, त्यस्तो नभनौँ अहिले, त्यस्तो नभनौँ। गीतको कुरा पनि निस्केको त प्रसङ्ग त्यस्तो।
होइन सब दुःख त दिन्छ नि तपाईँको काम गर्नु विभिन्न।
दुःख त दिनुपर्छ, अझै दुःख दिनुपर्छ, त्यसरी दुःख दिनुपर्छ।
तपाईँ दुःखै भनेपछि तपाईँ दुःखै गर्न चाहनुहुन्छ।
संसारभरिको दुःख, संसारैभरिको दुःख मलाई दिए पनि हुन्थ्यो, म त त्यस्तो पुगेकै छैन।
दुई दिनको जिन्दगी मेयर साहब कति दुःख गर्ने।
100मा सुन्नु न, म जति सहन गर्न सक्छु 100मा 1% पनि दुःख पाएको छैन मैले। म त बेसरी दुःख खोजिन्छु क्या, टेरी जुत्ता खोलेर सिसै सिसा काँडै काँडा भएकोमा घिनिन्छु, अलिक घोचोस् रगत निस्कोस् भनेर होइन। घनघोर पानी पर्छ, पानीमा गएर उत्तानो परेर सुत्छु है, त्यस्तो हो क्या। टन्टलापुर घाम भन्छ, 12 बजेको घाममा तपाईँको चाहिँ काम गर्नु जान्छु, भिर भिरमा ऊ माथि अप्ठ्यारोमा है, सबैभन्दा धेरै बोझ बोकेर हिँड्नु मन लाग्छ। साँच्ची हो यो, फेरि मेरो कल्पना परिकल्पना मेरो अभ्यास हो। अनि यो दुःख जति चाहिँ सबै मलाई दिइहाले हुन्थ्यो भन्छु कि छ तपाईँहरूसँग पनि दिनुहोस् न त, ल लिन्छु म, लिइहाल्छु, मलाई दिइहाल्नु।
दुःख त हुन्छ नि मेयर साहब, सबैको दुःख हुन्छ कि दुःख हुन्छ। तर मान्छेको जिन्दगी भनेको एकपटक आउने हो। यो एकपटक आउने जिन्दगीमा पनि कति दुःख गर्ने मेयर साहब?
अप्ठ्यारो गाह्रो होइन, अप्ठ्यारो गाह्रो असम्भव चर्को पिरो होइन, दुःखदायी पीडादायक कुराहरू चाहिँ सबै मलाई दिनु छ तपाईँहरूसँग केही
धेरै हुन्छ मेयर साहब, दुःख त धेरै हुन्छ।
दिनु, म लिइहाल्छु हाँसी हाँसी दिनु।
मैले भने नि मेयर साहब, एकपटक आउने जिन्दगी हो। एक बारको मान्छेको एकपटक मरेर जानै पर्छ, एक दिन त मरेर जानै पर्छ।
ओ मरेर जानुपर्छ।
मरेर जाने जिन्दगीमा सधैँ दुःखै दुःख, आँसु नै आँसु, कति सहने के? कहिलेकाहीँ त अलिकति खुसी हौँ, अलिकति त रमाइलो गरौँ भन्ने पनि त लाग्छ।
ए त्यस्ता नाथे, त्यस्ता नाथे म त अब म त यहाँ के रे सार्वजनिक बिदा हुने बित्तिकै ऊ माथि कता है, हिलो धुलो दिनभरि पसिना खलखल है, थकान च्यास्या फ्या फ्या हस्याङ। मेरो नारा छ हौ साँच्ची है, हस्याङ फस्याङ होइन, असिन र पसिन धुस्रै फुस्रै हिले हिले,
हस्याङ फस्याङ असिन पसिन धुस्रै पुस्रै हिलो हिलो।
धुस्रै र फुस्रै हिले हिले। कार्यनीति नै मेरो त्यही हो। के हो तेरो नीति भन्छ कि त्यही हो, धुस्रै र फुस्रै असिन र पसिन।
तर त्यो स्थानीय तहमा ठिकै छ। जस्तै सङ्घमा आइसके पछाडि
स्थानीय त होइन, सङ्घमा पनि त्यही गर्नुपर्छ, सङ्घमा त्यही गर्नुपर्छ।
होइन, सङ्घमा आइसकेपछि प्रधानमन्त्रीको लेभलमा पुग्यो भने
प्रधानमन्त्रीले धुस्रै र फुस्रै हुँदा के बिग्रिन्छ? के बिग्रिन्छ?
बिग्न बिग्रिँदैन।
ए धुस्रै र फुस्रै हुने हो, धुस्रै र फुस्रै ऊ खेतमा बारीमा है, त्यता हो।
विदेशी प्रधानमन्त्रीहरू साइकलमा यात्रा गरिरहेका हुन्छन्।
यो अफिसहरू पनि खास चाहिँदैन क्या, खेतबारीमै हुन्छ। म त त्यसो भन्छु, एउटा पाल टाङ्ने होइन, त्यहाँ यसो चाहिँ एउटा सानो सामान्य किसिमको प्लास्टिकको टेबल राख्ने है, आखिर जनताले पाउने सेवा सुविधासँग सरकार राख्ने कुरा हो नि त होइन। कति करोडको सोफामा बस्यो होइन, यहाँ त सुख धेरै चाहिँ सुविधा भोगी भयो क्या।
होइन, त्यो त ठिक छ मेयर साहब, त्यो जनताको लागि सेवा त पुग्ला।
यो मन्त्रालय त खासमा म त नआउँदा पनि हुने हो त, ऊ के अरे धरानतिरै हुँदा भइहाल्यो नि। यसो इमेलमा क्या ठ्याक ठ्याक, ए त्यसो हो ल फोनमा सट्ट काम सेट, काम हुनुसँग सरोकार छ नि। आउनै पर्ने, पत्र बुझाउनै पर्ने, हजुर भन्नै पर्ने, बस्नै पर्ने, चिया खानै पर्ने, होइन, गाडीमा हिँड्नै पर्ने। अब हिँड्दै हिँड्दै जाने कुरो पनि भएन, कहाँ कहाँ दुलादुलीभित्र फेरि चाहिँ नि बाटो पनि यत्तिकै कता कता, होइन, टक्कसँगले हिँड्दै हिँड्दै शैली त्यस्तो देश त्यहाँ जानु पर्यो क्या। प्रधानमन्त्रीहरू पनि नि त्यत्रो धेरै गाडी लिएर नहिँड्नु क्या बेकारमा, एकजना यसो लिएर हिँड्नु होइन, हिँड्दै क्या बाइकमा पनि कुदिन्नु कहिले
होइन, अब उहाँहरूले त गलत काम गर्नुभएको छ, सुरक्षा थ्रेट हुन्छ।
ठ्याक
सही काम गरेको भने त सुरक्षा थ्रेट हुँदैन, उहाँ सिङ्गल पनि हिँड्न सक्नुहुन्थ्यो होइन।
बाइकमा सरर कुदिन्नु होइन, पछाडि एकजना पुलिस राख्नु, बस केटा सुन्नु न, एकजना पछाडि राख्नु, आफ्नो बडीगार्ड लिने नै भने बस केटा भन्ने खर्र जाने क्या त्यो बेकारमा चाहिँ 50वटा गाडीमा कुदेको छ, पेट्रोल कति खर्च भयो, त्यो कुद्ने मान्छेलाई खाजा खानु पर्यो होइन, पानी खानु पर्यो, स्यालेरी तलब भत्ता दिनु पर्यो, उत्पादन चाहिँ छैन छ चाहिँ एउटा सानो खरेमा चाहिँ नि मान्छे बगेर मरिराखेको अवस्था छ।
उहाँले त केही गलत काम गर्नुभएको होला नि त, त्यही भएर त सुरक्षा थ्रेट छ त। साइरन बजाउँदै।
काठमाडौँ मात्रै हेरिराखेर भयो होइन, धरानतिर आउँदा धरान पनि त्यो राम्रै ठाउँ हो भनौँ न, उता ताप्लेजुङ तेह्रथुम, उता चाहिँ रोल्पा रुकुमतिर होइन, कता कतातिर कस्तो होला स्थिति, त्यतातिर यसो जाने होइन, नुन बोकेर जाँदा पनि हुन्छ प्रधानमन्त्री, सो ढाकरमा नुन बोक्ने होइन। अब पहिला त यत्र त पाउँथ्यो, अहिले पाउँदैन, पोका पोका भए पनि यसो 2-4 पोका बोकेर जाने, ल नुन खाऊ है भनेर फ्यात्ता फ्यात्ता फाल्दै हिँड्ने।
अब
सुन्दा अनौठो लाग्छ तर गर्नुपर्ने थियो।
यथार्थ त्यति हो। जस्तै अहिले
हामीलाई रेड कार्पेटमा के अरे हिँड्नु सुहाउँदैन होइन, 24-25 खर्ब ऋण बोकेर रेड कार्पेटमा हिँड्न सुहाउँछ, नहुने ढर्रा है।
देशको ऋण बोकेर
हाम्रो आफ्नो जीवन जस्तो कुरा गरौँ न, हाम्रो सुन्नु न, हाम्रो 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 परिवारकै तपाईँको कुरा गरौँ न होइन, छिमेकीको ऋण 10 लाख बोकेर सुन लाएर हिँड्नु मिल्छ?
घाँटी हेरेर हात निलौ भन्ने यहाँको आशय। त्यही त, घाँटी हेरी हात निल्नु पर्यो, आफ्नो हैसियत र औकात अनुसार चल्नु पर्यो, नक्कल पार्नु पर्यो।
अनि त्यसो धुस्रे र फुस्रे हिँड्ने हो, धुस्रै फुस्रै खाली खुट्टै कुदिँदा पनि हुन्छ।
त्यसो पछि हुन्छ।
आर्थिक अवस्था देशको त्यहाँ छ,
मैले यहाँनिर जोड्न लागेको थिएँ मेयर साहब, जस्तै अब अहिले
खाली खुट्टै हिँड्ने होइन, बाँसको चप्पल लगाउने हिँड्ने,
हजुर लोकतन्त्र गणतन्त्र के के तन्त्र आयो अहिले त जनताको तन्त्र पनि भन्छन्, वोक स्वतन्त्रको कुराहरू आइरहँदाखेरि चाहिँ नि
नहुने ढर्रा गरेर बिग्रियो देश।
हजुर अब यसो भनिरहँदाखेरि भर्खरकै घटना तपाईँको टुँडिखेलमा कुनै कार्यक्रम पर्व चाडको विशेषमा त्यहाँ प्रधानमन्त्री अथवा मन्त्रीहरू विरुद्ध नाराबाजी भए, नाराबाजी गर्नेहरूलाई चाहिँ फेरि अहिले पुलिसले हिरासतमा लियो अरे, नियन्त्रणमा लियो अरे, सोधपुछको अथवा अनुसन्धानको दायरामा ल्यायो अरे भन्ने पनि सुन्नमा आयो। के यो विरोध गर्नै नपाउने हो अब यो?
अब विरोध गर्नै नपाउने त कहाँ हो त? विरोध सार्वभौम सत्ता जनतामा निहित भनेर हुन्छ होइन, नागरिकमा हुन्छ। नागरिक सार्वभौम हो भनेदेखि अब नागरिकले त बोल्छ नि त, बोल्दाखेरि किन खोइ हामी जाँदा कहीँ हामी जाँदा खोइ कहीँ पनि विरोध छैन।
खोइ त त्यो बोल्दा त तपाईँको प्रहरी हिरासतमा लियो अरे
हामी यसो हुन त फुच्चे फाच्चे मान्छे हो, यत्तिकै फोटो खिच्नेको भिड देख्छु, एक्लै कुदिन्छ
होइन?
होइन,
तपाईँको धरानमा पनि त अस्ति त्यही भयो। अब त्यो घटना त किन बारम्बार कोटिरहनु होइन?
के भएर धरान
त्यहाँ 6-7 जनालाई राखियो त, 15-20 दिन 20-21 दिन राखियो होइन?
ए त्यहाँ त्यो तपाईँको छैन भयो हो।
त्यस्तो त्यहाँ विरोध गरेकै भरमा त्यस्तो हुँदो रहेछ।
यस्तो छ, अब लोकतन्त्रमा वाक स्वतन्त्रता हुन्छ होइन, पब्लिकलाई बोल्न दिनुपर्छ,
तर दिएन यहाँ राज्य सत्ताले।
जे बोलोस् बोल्नुपर्छ, बोल्न दिनुपर्छ, त्यो गलत हो, बोल्न दिनुपर्छ, बोलोस् होइन, के के बोल्छ बोलोस्, पब्लिकले काम सही गर्नुपर्छ, सर गर्ने हो होइन, पब्लिकले के चाहेको छ सेवा सुविधा होइन, त्यो नपाएर पनि हो क्या। यी मैले नै तपाईँको धाएको सिंहदरबार आएको 2 वर्ष भइसक्यो, खोइ त प्रोजेक्ट दिएको, अनि रिस उठ्दैन? ए मलाई नै यहाँ रिस उठिसक्यो।
त्यही त।
अनि जसको घरमा तपाईँको पानी आउँदैन, पानी नआउने मान्छे टोइलेट जाँदाखेरि पानी छैन, सुन्नु न, बिहान उठ्यो टोइलेट जाँदा पानी त छैन, अब के गर्ने, गर्ने के? अनि त्यस्तो भोग्ने मान्छेले, स्वास्थ्य शिक्षा रोजगारी नपाउने मान्छेले आक्रोश पोख्दैन त,
तर यहाँ त स्वास्थ्य आलोचना गर्न पनि नपाउने स्थिति बनिरहेछ अहिले, निरङ्कुश जस्तो भइसक्यो।
निरङ्कुश भइसक्यो, निरङ्कुश त भइसक्यो त। बोल्न पाउँदैन, बोल्न पाउँदैन, बोल्यो भने
हैकम्बा जमाए पावर र पहुँचको भरमा
बोल्न पाउँदैन भन्छ,
त्यस्तो छ। अनि खै कसरी चाहिँ जनताले अनुभूत गर्ने लोकतन्त्रको, कसरी अनुभूत गर्ने जनताले गणतन्त्रको, वाक स्वतन्त्रताको
बोल्न पाउनु पर्यो। यस्तो छ, अहिलेसम्म दलतन्त्र छ, लोकतन्त्र आएको छैन। अब यो कुरा गम्भीर रूपमा सुन्नु है, नेपालमा लोकतन्त्र आएको छैन, दलतन्त्र मात्रै हो यो।
आउन बाँकी नै छ।
अब यो दलतन्त्रलाई लोकतन्त्रमा पुर्याउनु पर्यो। दलतन्त्रलाई तपाईँको चाहिँ नि समाप्त गरेर लोकतन्त्र होइन देशमा उदय हुनुपर्छ। त्यो लोकतन्त्र अब ल्याउनको लागि तयार हुनुपर्छ हामी सबै। अहिलेसम्म तपाईँलाई लाग्छ लोकतन्त्र आयो भन्ने होइन नि, दलतन्त्र हो यो।
जनताले अनुभूति गर्न पाएका छैन।
राजतन्त्रपछि दलतन्त्र छ, दलतन्त्र अब लोकतन्त्र अब ल्याउँछौँ हामी, अब आउँछ।
तपाईँहरू सत्तामा नआइकन यो लोकतन्त्र नआउने भयो, गाह्रो छ।
आउँदैन, आउँदैन, आउँदैन। हाम्रो व्यवहार भनेको निष्पक्ष हुनेछ है। आवश्यकता हेरेर, अर्जेन्सी हेरेर हामी बजेट बनाउनेछौँ, त्यो अनुसारको न्याय, त्यो अनुसारको हरेक कुरा छैन तपाईँको सम्पादन हुनेछ, त्यही अनुसारको तपाईँको चाहिँ सबथोक हुनेछ र त्यो स्थितिलाई लोकतन्त्र भन्नुपर्नेछ।
न्याय सम्पादन हुनेछ।
अहिलेसम्म लोकतन्त्र आएको छैन। अहिले तपाईँले भन्नुभयो नि, तपाईँले बजेट पार्नु पर्यो भने तपाईँकै मन्त्री किन चाहिने त? मन्त्री भनेको कुनै पार्टीको हुँदैन है, मन्त्री भनेको देशको हुनुपर्छ होइन। मन्त्री चाहिँ कुनै पार्टीको हुनुपर्ने अनि आफ्नो पार्टीको हुँदाखेरि चाहिँ आफूलाई यही त गलत छ त, खोइ त निष्पक्षता, खोइ त पारदर्शिता
होइन, यहाँनिर भनेको सुनिन्छ कि अब त हाम्रो पार्टीको मन्त्री आउनुभएको छ, अब त हाम्रो पार्टीको सरकार आउनु भएको छ, पख्लास देख्लास मेरो पार्टीको सरकार छ माथि भन्छ नि, होइन?
हो। त्यही त गलत भयो त, त्यही त गलत भयो त, त्यही त गलत भयो त हो। त्यसलाई चाहिँ दलतन्त्र भन्छ।
दलतन्त्र भन्ने छ,
अहिले चाहिँ कुनै पनि कुरा चाहिँ तपाईँको दलबाट मात्रै परिचालित भइराखेको, वितरित भइराखेको छ।
भइरहेछ।
त्यसलाई चाहिँ लोकतन्त्रमा लैजानुपर्छ। त्यसको लागि सबैजना तयार हुनको लागि म आह्वान पनि गर्न चाहन्छु। निष्पक्ष हुनु पर्यो होइन।
म अन्त्य अन्त्यमा छु मेयर साहब।
अब म धरानको मेयर होइन, मैले कहिल्यै पनि यो पार्टीको चाहिँ काम गर्दिनँ भन्दिनँ है। यो चाहिँ मेरो समर्थक, यो मेरो तपाईँको चाहिँ मलाई माया गर्ने मान्छे, मेरो शुभचिन्तक भन्दिनँ। एक नासको हुन्छ, गलत भने गलत है, सही भने सही।
सही
आवश्यकता कसलाई के परेको छ त्यो कुन पार्टीको हो त भनेर भन्दिनँ म।
कि यस कि नो, आऊ बिचमा आऊ छैन,
कि यस कि नो, सबै सबै जे हुनुपर्ने होइन, तपाईँको चाहिँ जस्तै प्रकृति जस्तो हुनु पर्यो होइन। अब घाम लाग्दाखेरि एमालेलाई मात्रै लाग्ने, कङ्ग्रेसलाई नलाग्ने, पानी पर्दा कङ्ग्रेसलाई लागि मात्रै पर्ने, माओवादीको लागि नपर्ने भन्ने हुन्छ र?
हुँदैन।
हुँदैन नि होइन।
घाम लाग्दा सबैले लाग्ने, पानी पर्दा सबैले लाग्ने, सबैले लाग्ने
पानी पर्दा सबैले पर्ने, त्यो खालको चाहिँ नि एउटा समतुल्य व्यवहार हामीबाट हुनुपर्छ र त्यो खालको कन्सेप्टमा हामी नगइन्जेलसम्म देशमा लोकतन्त्र आएको अनुभूति हुँदैन।
वातावरण बनाउनुपर्छ, अनुभूति हुँदैन। ठिक छ मेयर साहब, आज अलिक हतारमा हुनुहुन्छ, तपाईँ धरान फर्किँदै हुनुहुन्छ। अब म अन्तिममा छु। तपाईँ विशेष त अब बेलायतकै प्रोसेसमा आउनुभएको थियो, यो पटक पटक जानकारी कति गराउनु होइन, अब सुन्नेले पनि वाक्क हुन्ला, कति प्रचार प्रसार गरेर भन्लान्, त्यही पनि अब होइन काम चाहिँ के भयो भन्ने पनि जिज्ञासा होला।
होइन, ठिक छ है, गर्नुपर्छ, गर्नुपर्छ, खतरा गर्नुपर्छ।
अब प्रोसेसको लागि आउनुभएको थियो, कस्तो भयो के भयो, एउटा क्युरियोसिटी हुन्छ क्या,
ए मैले त्यही अब मेरो प्रोसेसहरू गरिरहेको छु, अब हुन्छ, अब वापसी हामी जान्छौँ, गएर यसो चाहिँ नि उद्देश्यका साथ जान्छौँ होइन।
सम्भावना राम्रो छ। हजुर, त्यहाँनिर या किराँत राई याखा बेलायतबाट मलाई एउटा मेसेज पनि आएको थियो, मेयर साहब चाहिँ यहाँ प्रमुख अतिथिको रूपमा आइदिए पनि हुन्थ्यो, त्यो समय पारेर उहाँको के छ भन्ने कुरो आएको थियो।
त्यहाँ पनि व्यापक
त्यहाँ चाहिँ विशेष गरी किराँत याखा फुटेर दुईवटा भएको थियो, पछिल्लो समय त्यहाँ साथीहरूको त्यहाँ चाहिँ अलिकति प्रयासले गर्दाखेरि एकता हुने प्रक्रियामा छ, अथवा एकता भइसके जस्तो जस्तो पनि छ, केही तुसहरूभित्र बाँकी त होलान्। त्यहाँनिर चाहिँ अलिकति सन्देशमूलक दिनु पर्यो मेयर साहब आएर यहाँ चाहिँ
ए भइहाल्छ। म त यो देशलाई नै एक बनाउनु निस्केको मान्छे होइन, यो देशलाई सबै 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 सबै।
सबैलाई एकताको सूत्रमा बाँध्नको निम्ति हातेमालो यहाँले भन्नुहुँदै नि, पूर्वको मेचीको ढुङ्गा उचालेर महाकाली पुऱ्याउनुपर्छ।
अब एउटा लास्टमा एउटा गीत गाउँ त,
मेयर साहबलाई
मेरै स्वरमा चाहिँ नि होइन, मैले
सङ्गीत तपाईँकै, शब्द तपाईँकै।
म त के अरे घरिघरि गीत पनि लेख्छु, सङ्गीत शब्द मेरो, स्वर पनि मेरो पनि हो, प्लस एकजना साथीले पनि गाएको छ। अब त्यति राम्रो चाहिँ छैन, त्यही पनि रहर होइन। तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, शान्ति अनि सद्भावले धरती रम्न सक्छ, उन्नतिको उचाइले आकाश हुन सक्छ, तिम्रो मेरो एकताले। हैन, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहाससँगै सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ एकतामा जुटेर, एकतामा जुटेर, तिम्रो मेरो एकताले। हैन, सुन्नुहोस् है।
वाह वाह,
एकता नै विचार हो, शक्ति अनि स्रोत, एकता नै विचार हो, शक्ति अनि स्रोत, हामी मिली उठाउँ पहाड हुन्न केही बोझ, एकताको उदयसँगै रातहरू ढल्नेछन्, प्रभात झैँ झलमलाउँदै दीप नयाँ बल्नेछन्, दीप नयाँ बल्नेछन्, तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, शान्ति अनि सद्भावले धरती रम्न सक्छ, उन्नतिको उचाइले आकाश हुन सक्छ भन्ने गीत छ क्या।
एकदम एकदमै सन्देशमूलक गीत छ। हुन त एकदमै एकदमै यहाँसँग कुराकानी गर्न धेरै छ, धारा प्रवाह कुरा आउँछ, 3 दिन 3 रात कुरा गर्न सकिँदैन होइन, तर एकदम गरिन्छ।
राम्रो लाग्यो। एट म त यस्तो कुरा गर्दै एक वर्षसम्म बसौँ भनेको, तर नभ्याएर
मेरो प्रश्न त्यत्तिकै छ तपाईँसँग, मेरो प्रश्न त्यत्तिकै छ, तपाईँको उत्तर त्यत्तिकै आउँछ होइन, तर यो समयलाई पनि हामीले समयको पाबन्दीभित्र हामी रहनुपर्ने हुन्छ।
त्यतिकै छ है। ठिक छ,
यहाँको गीत सङ्गीतको कुरा छ, यहाँको सङ्घर्षको कुरा छ, साहित्यको कुरा छ।
ठिक छ, ठिक। एक दिन गिटार लिएर ठ्याक्क गफ गर्नु पाए त है, आमै म 15-16वटा गीत सुनाउँथेँ।
त्यो धरान आएपछि म कुरा गर्छु यहाँसँग। अनि यहाँको पहिला युट्युबमा हर्क साम्पाङ ओल्ड सङ भनेर हान्दाखेरि थुप्रै थुप्रै गीतहरू आउँछ, जुके बक्सु बनाएर छन् कसैले होइन, कोही त ठ्याक्कै सबिन राईको झल्काउनेहरू गीतहरू छन्, धेरै छन्।
हो,
त्यो गीत सङ्गीतको कुरा गरौँला, साहित्यको कुरा गरौँला, सङ्घर्षको कुरा गरौँला होइन, त्यो छुट्टै एक दिन बसौँला। आज चाहिँ धरान फर्किँदै हुनुहुन्छ होइन, तपाईँले सोचे जस्तै 100मा 100 नभए पनि 95% चाहिँ सक्सेसै भएछ काठमाडौँको बसाइ।
ओहो,
यो खुसीको कुरा पनि हो। अब धरान फर्किँदै हुनुहुन्छ, फेरि अब बेला जाँदा काठमाडौँ हुँदै नै आउनुहुन्छ, त्यतिखेर भेट हुने नै छ हाम्रो।
अत्यन्तै अत्यन्तै, ओहो, हुन्छ, अत्यन्तै राम्रो
यहाँलाई अहिले चाहिँ धरान फर्किनुहुन्छ, यहाँलाई शुभयात्रा।
हुन्छ।
अहिले हामी एयरपोर्टमा पनि जाने नै छौँ।
हस् हस्, thank you.
Thank you mayor sir, एकदम आगामी दिन एकदम शुभ बितोस्।
हुन्छ हुन्छ, हस्, धन्यवाद छ, नमस्कार सबैलाई।